नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडर्समा। आज बजार 5.36 अङ्कले एउटा एकदमै सानो अङ्क चाहिँ आज वृद्धि देख्न सकिन्छ, जुन चाहिँ 0.18%ले हुन जान्छ। र आज हामी नेप्सेको इन्डेक्स हेर्छौँ भने 2838.4मा चाहिँ पुगेको छ। दिनभरिको मार्केटको हामी विश्लेषण गर्ने हो भने सुरुवाती चरण लगभग 12, 12:30, 12:20सम्म चाहिँ बजारमा एकदमै नराम्रो डाउन ट्रेन्ड देखिएको थियो भने त्यसपछि चाहिँ बजारमा चाहिँ हायर हाई बनाउँदै चाहिँ बजारले चाहिँ लास्टमा चाहिँ माथि नै क्लोजिङ लिएको छ। करेक्सन भनौँ, जुन करेक्सन आएको थियो त्यो करेक्सन आज सकिएर चाहिँ फाइनली एकदमै नेचुरल वेले चाहिँ बजार आज रिकभर भएको छ भनौँ। आजको दिन हेर्ने हो भने 108वटा कम्पनीहरूको मूल्य वृद्धि भएको छ भने 150वटा कम्पनीको मूल्यमा भने गिरावट रहेको छ र 12वटा कम्पनीको मूल्यमा भने कुनै पनि चेन्जेस छैन। त्यसै गरी टप गेनरको कुरा गर्छौँ भने एसकेएचइएल है, यसमा चाहिँ आज सर्किट लागेको छ। त्यसै गरी एचएफआइएन, पिसिआइएल, एसआइपिडी, आरएलइएल है। यो बाहेक अन्य कम्पनीहरू हेर्छौँ भने केकेएचसी, आरएसएमएल फेरि टप गेनरको लिस्टमा देखिएको छ आज। यसबारेमा त आज हामी एकदमै स्पेसली भिडियो मा बनाउनेछौँ, त्यही भएर लास्टसम्म चाहिँ हेरिदिनु होला। त्यसपछि एसओएचएल 4.54%ले बढेको होइन। त्यसपछि केडिबिवाई, एचडिएचपिसीहरू चाहिँ आजको टप गेनरमा आएका छन्। त्यसै गरी टप लुजरको कुरा गर्छौँ भने एएचएल, एसकेएचएल होइन, त्यसपछि इएनएल, एनएबिबिसी होइन, एचएलआइसिएफ, यी कम्पनीहरू चाहिँ आजको टप लुजरको लिस्टमा रहेका छन्। टोटल टप टर्नओभरको कुरा गर्छौँ भने एनएचपिसी, एसओएचएल, रिधि, आरएसएमएल, एचडिएचपिसीमा चाहिँ टर्नओभर धेरै नै देखिएको छ। अब आरएसएमएल खासमा भन्ने हो भने त्यस्तो धेरै टर्नओभर आएको त होइन, किनभने हामीले एलटिपीकै कुरा गर्छौँ भने धेरै छ क्या। खासमा अब यसको एलटिपी नै एकदमै धेरै माथि भएको कारणले गर्दाखेरि टर्नओभर धेरै आएको थियो, तर किताको हिसाबमा कुरा गर्छौँ भने खासै धेरै कितामा चाहिँ कारोबार भएको होइन। अब भोल्युमको आधारमा हेर्छौँ भने कहीँ पनि छैन आरएसएमएल होइन। त्यसपछि एनएचपिसी, प्रभु, एचडिएचपिसी, रिधि, एसओएचएलमा चाहिँ भोल्युमको आधारमा धेरै कारोबार भएको छ। ट्रान्जेक्सन वाइज पनि कुरा गर्छौँ भने एसओएचएल, एसकेएचएल, एनएचपिसी, बिजेएचएल र एचआरएलमा ट्रान्जेक्सन देखिएको छ। अब दिनभरि जस्तो मार्केट झरी नै रहेको कारणले गर्दाखेरि चाहिँ भोल्युम नआएको भन्न सकिन्छ। हुन त रिकभर भएकै हो होइन, तर लास्टमा फेरि झर्ने हो भन्ने एउटा चाहिँ मानसिक तनाव चाहिँ हुने कारणले गर्दाखेरि चाहिँ भोल्युम नआउनु स्वाभाविकै हो होइन। एउटा करेक्सन सकियोस्, बढ्न थालेपछि किनौला भन्ने अथवा बेचौँला भन्ने जुन एउटा मेन्टालिटी हुन्छ, त्यसले गर्दाखेरि चाहिँ टोटल टर्नओभर आएन धेरै, किनभने धेरैले बेचेनन्, धेरैले किनेनन् होइन। नेप्सेको सब इन्डेक्सको कुरा गर्छौँ भने ब्याङ्किङ इन्डेक्स 0.2%ले झरेको छ होइन। ब्याङ्किङ इन्डेक्स 0.3%ले झरेको छ। फाइनेन्स 0.3%ले नै झरेको छ। होटल एन्ड टुरिज्म 1.38%ले झरेको छ। हाइड्रो पावर 0.67%ले झरेको छ। इन्भेस्टमेन्ट 0.09%ले झरेको, सरी, हाइड्रो पावर बढेको छ होइन, 0.67%ले। होटल एन्ड टुरिज्म 1.38%ले बढेको छ है। अब बोल्दाखेरि अलिकति मिस्टेक भएको, तर हेरिहाल्नु भयो, बढेको छ। इन्भेस्टमेन्ट 0.09%ले झरेको छ। लाइफ इन्सुरेन्स पनि 0 अङ्कको गिरावट छ, 0.07। म्यानुफ्याक्चरिङ भने एकदमै राम्रो बढेको छ। यसलाई धेरै उचाल्ने त अब भनेको चाहिँ आरएसएमएल पनि हो होइन। त्यसपछि माइक्रो फाइनेन्स 0.33%ले घटेको छ। म्युचुअल फन्ड पनि घटेको छ थोरैले होइन। नन लाइफ 0.5%ले घटेको छ। अदर इन्डेक्स पनि 0.5%ले चाहिँ बढेको छ। ट्रेडिङ इन्डेक्स 0.03%ले बढेको छ है त। अब हामी जान्छौँ फाइनली टेक्निकल चार्टतर्फ है। टेक्निकली हेर्छौँ भने आजको क्यान्डल एकदम इन्ट्रेस्टिङ छ है। किन छ भन्दाखेरि अब हेरौँ है, यसले कुन चाहिँ प्राइसलाई रिजेक्ट कहाँसम्म पुगेको छ आजको करेक्सन है, त्यो एकदमै ध्यान दिनुपर्ने कुरा हो। र अब ओभरअल क्यान्डलको क्यारेक्टरिस्टिक हेर्छौँ भने यो क्यान्डललाई चाहिँ हामी डजी क्यान्डल भन्छौँ। यसले चाहिँ रिभर्सलको सङ्केत गर्छ अथवा करेक्सन हो भने करेक्सन सकिएको, यदि यो ट्रेन्ड लाइन हो भने यो ट्रेन्ड लाइन नै सकिएर होइन त रिभर्स आएको जनाइन्छ। तर युजली यो टपमा छैन, हेर्नुहुन्छ भने साइडवेज छ, त्यसपछि यहाँ डजी क्यान्डल बनेको छ। भनेको अर्थ यो साइडवेजको ट्रेन्ड छ नि, यो हो, यो ट्रेन्ड चाहिँ ब्रेकडाउन भएको होइन, अथवा यसलाई चाहिँ रिभर्स गर्न सक्ने, यो साइडवेजलाई चाहिँ अब यसले अब बढेर क्लोजिङ भएको छ। त्यस कारणले, किनभने यसले नेगेटिभ प्राइस रिजेक्ट गरेर माथि बढायो नि त, त्यस कारणले।
धेरै जस्तो सम्भावना चाहिँ यसले अब अप ट्रेन्डलाई नै जनाउँछ होइन। तर यही डजी क्यान्डल हायर प्राइसलाई रिजेक्ट गरेर तलतिर फर्म भएको भए चाहिँ यसले नेगेटिभ सेन्टिमेन्टलाई चाहिँ जनाउँथ्यो। सो यो क्यान्डल एकदमै इन्ट्रेस्टिङ छ, यसले चाहिँ एकदमै पोजिटिभ कुरै हामीलाई चाहिँ दिएको छ है त। अब हामी भोल्युमको हेर्छौँ भने भोल्युमले अलिकति साथ नदिएको अवस्था छ, तर हामीले बुझिहाल्यौँ कारण के हो भनेर होइन, किनभने मार्केट झरिरहेको थियो, लास्ट मोमेन्टमा फेरि झर्न सक्छ, ठिक छ यो करेक्सन सबै सकोस् अनि बढ्ने बेला किनौला होइन, त्यो भन्ने मानसिक एउटा होइन थटले गर्दाखेरि चाहिँ यस्तो खालको हामीले अब भोल्युम थोरै देख्नु भनेको स्वाभाविकै हो। अब इन्डिकेटर लगाएर हेरौँ, बोलिङ्गर ब्यान्ड हेर्छौँ भने हामी मिडल ब्यान्डभन्दा तलै छौँ है। अब यसले चाहिँ त्यस्तो धेरै हामीलाई केही पनि खासै डिटर्माइन गर्दैन अहिलेको लागि यो केसमा। अब भनौँ न एमएसिडी, अब बोलिङ्गर ब्यान्डले के नै भन्छ, केही भनेको छैन है, यसले रेजिस्टेन्स जस्तो काम चाहिँ गर्न सक्छ होइन, जुन चाहिँ तपाईँको 4844 एन 2844मा छ होइन, लगभग भनौँ 2850मा स्टिल एउटा रेजिस्टेन्स चाहिँ छ भनेर बुझ्न सक्छौँ, तर रिभर्स नै हुने सर्लक्क ब्रेक भइहाल्छ, त्यो ठुलो कुरै हुँदैन है। अर्को इन्डिकेटर एमएसिडी लगाएर हेरौँ, एमएसिडी लगाएर हेर्दाखेरि चाहिँ बाई सिग्नल आइसकेको छैन, बट स्टिल हामी हिस्टोग्राम हेर्छौँ भने घट्दो क्रममा छ है, घट्दै क्रममा छ, थोरै भए पनि घट्दो क्रममा छ, त्यस्तो पोजिटिभ नै भनौँ अहिलेको केसमा। बाई सिग्नल चाहिँ आइसकेको छैन, तर अब यहाँबाट रिभर्स आउँछ भने पक्का पक्की बाई सिग्नल आउँछ है त। अब हामी आरएसआई पनि हेरिहाल्यौँ, आरएसआई भनेको एकदमै इम्पोर्टेन्ट हुन जान्छ यो केसमा होइन। आरएसआई हेर्छौँ भने 53मा छौँ होइन हामी। सो अहिले हेर्ने हो भने इफ हामीलाई थाहा छ, हामीलाई विश्वास छ कि भोलि यही पोइन्टबाट फर्किन्छ भने यो बेस्ट टाइम हो, बेस्ट टाइम हो किन्नको लागि। 60लाई ब्रेकआउट दिनु अलिकति ढिलो चाहिँ हुन्छ, तर सेफ खेल्ने भए चाहिँ 60लाई ब्रेकआउट हुन दिनु यदि तपाईँ सर्ट टर्म ट्रेडर हो भने होइन। तर यदि तपाईँ अलिकति लङ टर्म हिसाबले होइन अलिकति रिस्क लिन्छु, अलिक धेरै नै सस्तोमा सकेसम्म किन्न खोज्छु भने चाहिँ यतातिर किन्नु। तर यसमा रिस्क चाहिँ के छ भन्दाखेरि केही टाइमसम्म साइडवेज जान सक्छ, त्यति रिस्क हो, अरू केही पनि रिस्क छैन है। अब हामी लाग्छौँ आरएसएमएलको बारेमा। अब यसमा बुझ्नुपर्ने कुरा के छ भन्दा अब एक्ज्याक्टली कुरा के हो भनेर कसैलाई थाहा छैन, हेर्नुहोस् होइन, कसैलाई थाहा छैन। अब यत्रो सर्लक्क बढेको थियो होइन, मल्टिपल टाइम मान्छेहरूले इन्ट्री, धेरैजनाले मल्टिपल इन्ट्री लिए क्या। जस्तो मैले के भन्न खोजेको भन्दाखेरि एउटा इन्ट्री त यहाँनिर है, आइपिओवालाको होइन, उहाँहरूले त यहाँ बेच्नुभयो, तर रिटेलरहरूले यहाँनिर इन्ट्री लिएकै हो। अब यहाँ आएर यहीँ हेर्छौँ भने धेरैको प्रफिट छ, त्यही भएर यो करेक्सन आउनु स्वाभाविक थियो। तर अब जहाँ किनेको त्यहीसम्म झारेर त कसलाई फाइदा छ, कसैलाई फाइदा छैन होइन। सो अर्को लेभलको एकुमुलेसन नै भइरहेको थियो क्या खास हेर्ने हो भने, किनभने अभियसली यो आइपिओ आइसकेपछि लाभ यहाँबाट बढ्दैन भनेर आत्तिएर बेच्नु स्वाभाविक थियो, यहाँनिर धेरै भोल्युम आयो। तर यहाँबाट यहाँ आइसकेपछि यति दिनमा हेर्ने हो भने यो सबै भोल्युमहरू डाइल्युट भइसक्यो क्या, यो एकुमुलेसन भइसक्यो भनौँ न होइन। सो अब मलाई आश चाहिँ थियो बढ्छ भनेर, र मैले भन्दै गर्दाखेरि के भनेको थिएँ भन्दाखेरि एउटा करेक्सन आउँछ अनि किनौला, यो पर्फेक्ट करेक्सन हो क्या, करेक्सन सक्यो किन्नुहोस्, मजाले किन्नुहोस्, योभन्दा सस्तो पाइँदैन है। यदि तपाईँले फेरि पनि यो घटेको बेला यतिसम्म यो रेन्जमा है लगभग 4300 होइन 4300सम्म पाउनुभयो भने चाहिँ मजाले खरिद गर्नु होला। तर मलाई जहाँसम्म लाग्छ यहाँसम्म आउन पनि सक्छ, तर म चाहिँ अब मजाले अलिकति हेभिली नै इन्भेस्ट गर्छु। सो त्यही नै हो है। आरएसएमएल पोजिटिभ छ, आरएसएमएल पक्का पक्की 7-8 हजार मजाले जान्छ हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ एकदमै, म चाहिँ विश्वास गर्ने खालको मान्छे हो यो कम्पनीमा। किन भन्दैछु भन्दाखेरि भर्खर आइपिओबाट लिस्टिङ आएको हो, म बुझ्छु, तर कम्पनीको मोडल हेर्नुहुन्छ, कम्पनीको एक्सपोर्ट हेर्नु, कम्पनीको स्केल हेर्नु होइन, अन पेपर इपिएस कस्तो देखिया छ छैन, जुन चाहिँ अब अहिले धेरै विवादमा भइरहेको कुरा के छ भन्दाखेरि बिजुलीको बिल होइन, जुन विद्युत प्राधिकरणलाई तिर्नुपर्ने कुराहरू छ, त्यसले चाहिँ फाइनेन्स रिपोर्ट एकदमै नराम्रो देखाउँछ, यावत कुराहरू छ। म ओके नआउन हुन पनि सक्छ, तर यो आउनुको कारण के भन्दाखेरि धेरै वर्षदेखि उनीहरूले पे नगरेको होइन, यो सबै चार्जेसहरू एनइएले लगाएको भएर चाहिँ त्यो फाइनेन्स त्यस्तो देखिएको छ। तर नयाँ सरकार बनेसँगै जहाँसम्म लाग्छ विद्युतलाई पनि अन्याय नहुने र हाम्रो यो इन्डस्ट्री, यो उद्योग क्षेत्रलाई पनि मर्का नपर्ने हिसाबले सरकारले केही नीति ल्याउला होइन। सो त्यति धेरै पे गर्नु नपरे अथवा पे नै गर्छ भने गरोस् न त होइन? तर उसको अब यो इन्धनले चल्ने बिजनेस त होइन व्यापार, यो त बिजुलीले नै चल्ने हो। अनि तपाईँलाई लाग्छ उसले 10 रुपियाँ कमाउनुलाई उसले 5 रुपियाँको अथवा भनौँ न 4 रुपियाँकै बिजुली खपत गर्छ? गर्दैन। उसले 10 रुपियाँ कमाउनुलाई उसले 1 रुपियाँभन्दा पनि कमको बिजुली खपत गर्छ क्या, होइन? सो त्यसरी बुझ्नुपर्ने हुन्छ हामीले। त्यो चाहिँ नचाहिने चार्जेसहरू होइन विद्युत प्राधिकरणले जोडेर चाहिँ त्यस्तो देखिएको हो, होइन? अनि त्यही माथि हामीबाट किन पैसा उठाइयो त, किन आइपिओ निकाल्ने भन्दाखेरि ग्रो गर्नको लागि, होइन? विद्युतलाई पैसा तिर्नलाई त अभियसली होइन होला, होइन? यो यावत कुराहरूलाई हामीले एनालिसिस गर्ने हो भने रिलायन्स स्पिनिङ मिल्स एकदमै ठुलो कम्पनी हो, मजाले इन्भेस्ट गर्नु भन्छु म। मैले यो कम्पनी उचाले पनि होइन, मेरो बाउबाजे कसैको केही पनि छैन यसमा, होइन? कसैले काम पनि गर्दैन र मलाई केही कुराको लोभ पनि छैन। मेरो भिडियोमा के अरे भ्युज आउने भनेको 200 100 हो, होइन? अब त्यसमा पनि तपाईँलाई लाग्छ मैले उचाल्न सक्छु, सक्दिनँ, मेरो स्केल एकदमै सानो छ है। मैले चाहिँ पर्सनल व्यक्तिगत धारणा पनि राखेको हो, त्यही भएर बायस चाहिँ नहुनु होला, आफ्नो रिसर्च चाहिँ गर्नुहोस्, होइन? तर मेरो पोइन्टहरूलाई पनि एकचोटि एनालिसिस गर्नु र तपाईँ आफ्नो साइडबाट छुट्टै रिसर्च पनि गर्नु है त। हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला, केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हामी 1000 सब्सक्राइबर पुग्न लागिसकेका छौँ। अब रिसेन्ट फ्यु भिडियोजमा मेरो सब्सक्राइबर हरेक भिडियोबाट 5-5 6-6 जना उठिरहेका छन्। आशा छ यो भिडियोबाट चाहिँ अलिकति धेरै उठ्न सकोस् है। यति भन्दै बिदा चाहेँ, अर्को भिडियोमा फेरि भेटौँला।